नमस्कार साथीहरू, आज फेरि मैले एउटा हार्ट टचिङ नेपाली स्टोरी लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। कथाको शीर्षक हो अन्तिम शब्द। हरेक बिहान जस्तै आज पनि रमेश बिहान सबेरै उठ्छ र काममा ढिलो नहोस् भनेर उसले चाँडै तयारी गर्छ। तर उसकी श्रीमती मिना सधैँ झैँ फेरि रिसाएकी थिए र भन्दै थिए, तपाई त काम बाहेक अरू केही देख्नुहुन्न, घरमा पनि त ध्यान दिनु, न म प्रति कुनै माया छ। मिना झर्कदै भन्छे। त्यत्तिकैमा रमेश मुस्कुराउँदै भन्छ, काम त हामी दुवैको हो नि मिना, नत्र यो घर कसरी चल्छ? तर मिना अझै तिनै शब्द दोहोर्याउँछे, आजभोलि तपाईलाई मेरो मतलब छैन है, भरे घर फर्कनु पर्दैन। रमेश केही नबोली बाहिर निस्कन्छ। उसको आँखामा थोरै दुःख तर ओठमा सधैँझैँ मौन मुस्कान हुन्छ। त्यतिकैमा रमेश घरबाट काममा निस्किँदै गर्दाखेरि काममा जाँदै गर्दा बाटोमा जोडले वर्षा सुरु हुन्छ। रुख ढलेको सडक, फिस्लिने बाटो र त्यही बेला एउटा ट्रक अचानक अगाडि आउँछ। एक क्षणमै सबै सकिन्छ। रमेश माटोमा लतपतिएको शरीर लिएर अन्तिम सास फेर्छ। केही समयपछि एम्बुलेन्स साइरन बजाउँदै घर पुग्छ। मिना ढोका खोलेर जब बाहिर हेर्छे, उसको संसार नै पुरै ठप्प हुन्छ। उसको श्रीमान अब सधैँका लागि मौन छ। ऊ रुँदै चिच्याउँदै भन्छे, उठ्नुहोस् न रमेशजी, म रिसाएकी थिएँ, तर म साँचो माया गर्छु तपाईँलाई, कृपया आँखा खोल्नुहोस्। तर यो पटक रमेशले केही बोलेन। उसको मौनता नै अन्तिम जवाफ बन्यो। अब मिना हरेक साँझ ढोका हेर्छे, रमेश फर्केला कि भनेर, तर ढोका कहिल्यै बज्दैन। रमेश कहिल्यै फर्किएन। साथीहरू, यो कथाको अन्तिम सन्देश, जसलाई हामी सधैँ आफ्नै भनेर ठान्छौँ, कहिलेकाहीँ त्यही मान्छे अन्तिम पटक हामीलाई सम्झँदै जान्छ। रिस नगर्नुहोस्, किनकि अन्तिम विदाई कहिले आउँछ कोही जान्दैन। हस्त साथीहरू, कथा कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।